सबैले लेख्नु भएको छ यसरी विधेयक अड्काएर तिमीहरूले चाहिँ होइन कान्तिपुरले लेखाएको छ, नागरिकले लेखाएको छ, अन्नपूर्णले लेखाएको छ, मानि हामीहरू चाहिँ नालायक भयौँ, हामीले चाहिँ कामै गरेनौँ भन्ने, यो संसदले कामै गरेन भन्ने कुरा भइरहेछ।
यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू।
अर्को विधेयक ल्याए पनि त्यसमा पनि कमी कमजोरी देखिन्छ।
सभापतिज्यूले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खाले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ, थाती राखियो, थाती राखिएको नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर कतिवटा चाहिँ हामी थाती राख्न सक्ने अवस्थामा पुग्छौँ, टुङ्गोमा पुग्दैनौँ। त्यो नपुगेकालाई एउटा उपसमिति मार्फत सिरियसली वर्क गर्ने सानो टिम बनाउँ।
पास अझै गर्नुपर्छ भने गर्नुहोस्, के छ त, त्यो त अधिकार त छँदैछ त।
जो यो विधेयकहरू नटुङ्गिँदा मार परेको जो छ नि वर्ग, समुदाय जुन क्षेत्र छ नि, त्यसले भोग्नेले भोगिरहेछ।
समितिको बैठकै भएन नि त हाम्रो त। त्यस कारणले बैठकलाई चाहिँ निरन्तर लैजाने बारेमा चाहिँ सोचौँ र चाहिँ बरु बिहान बेलुका अब के गरेर पनि अब चाहिँ मेहनत गरौँ। देशको लागि त हामीलाई जनताले चुनेर पठाएका छन्, हामीले चाहिँ मेहनत गर्नै पर्छ। मैले अहिले राख्ने कुरा यत्तिकै हो। यहाँसम्म
अब 76 सालमा आएको अख्तियार सम्बन्धी कुरोलाई भर्खर टुङ्गो गऱ्यौँ, अघिल्लो संसदले नै छोडेको जिम्मेवारी। अब हाम्रो छलफलको प्रक्रिया र आएको डिस्प्युटहरूलाई टुङ्ग्याउने सन्दर्भमा एउटा विधिको विषयमा पहिला हामी साझा दृष्टिकोण बनाउन सक्यौँ भने हामी छिटो अगाडि जान सक्छौँ। किनभने हामीले अस्तिको बैठकबाट हामीले यो उसमै पनि लामो छलफल गऱ्यौँ, यसको प्रस्तावनाकै सन्दर्भमा पनि होइन, त्यसमा सुशासनमुखीलाई एउटा शब्दलाई त्यो राख्ने कि अर्को राख्ने कि पारदर्शी राख्ने कि प्रविधि राख्ने कि भन्दा भन्दै एक दिनको समय गयो। यही रेसियोमा जान्ने हो भने कति दिन लाग्छ र यो संसदले टुङ्ग्याउँछ कि टुङ्ग्याउँछ, समिति मात्रै होइन, यो सिङ्गो संसदको अवधिभित्र हामी टुङ्ग्याउन सक्दैनौँ सभापतिज्यू। त्यसकारण मेरो आग्रह के छ भने कुनै बुँदामा पुग्दै गर्दा डिस्प्युट भयो भने सभापतिजीले 10, 15, 20 मिनटसम्म त्यसको सङ्केत बुझ्न सक्नुहुन्छ। यो अहिले नै टुङ्गो लाग्न सक्छ भने it's okay, त्यसलाई अरू एकछिन छलफल गरौँ र टुङ्ग्याउँ। अथवा सभापतिजीले त्यसमा के अनुमान गर्नु पर्यो भने यहाँ दुई खाले चाहिँ धारणा आउन थालेका छन्, यसलाई चाहिँ थाती राखौँ भनेर थाती राखौँ, थाती राखियो, थाती राखिएको नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर कतिवटा चाहिँ हामी थाती राख्न सक्ने अवस्थामा पुग्छौँ, टुङ्गोमा पुग्दैनौँ। त्यो नपुगेकालाई एउटा उपसमिति मार्फत सिरियसली वर्क गर्ने सानो टिम बनाउँ र कुनै पनि तपाईँको चाहिँ प्रस्तावलाई टुङ्ग्याउँदै गर्दा हामी सहमतिपूर्वकै टुङ्ग्याउन सक्छौँ। यहाँ कुनै हामीले अल्पमत बहुमत गरिराख्नु पर्दैन, पद्धति विधि त्यही नै हो। र कसैले पनि हामी सत्तापक्ष होला अथवा सत्तापक्षले यसो भन्यो होला भन्ने पनि भाव नराखिदिनलाई म आग्रह गर्छु, किन हामी सबै यहाँ चाहिँ स्वतन्त्र ढङ्गले नै आफ्नो विवेक प्रयोग गरेर टुङ्गोमा पुग्न सक्छौँ। त्यसकारणले चाहिँ विधि बनाउँ, केही बेरको छलफलपछि टुङ्गोमा जो पुग्यो टुङ्ग्याउँ, जसलाई टुङ्गोमा पुर्याउन सकिँदैन त्यसलाई डिस्प्युट भएकोलाई टिप्दै जाउँ, त्यसपछि 10वटा या 12वटा होला, त्यसको लागि समितिलाई 10 देखि 15 दिनसम्मको समय दिउँ। उपसमितिले त्यसो गर्यो भने काम चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। अब यो ढिलाइले कस्तो भइरहेको छ भने अघि मान्य रघु पन्तले पनि भन्नुभयो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लेख्नु भएको छ। अब यसको जो यो विधेयकहरू नटुङ्गिँदा मार परेको जो छ नि वर्ग, समुदाय जुन क्षेत्र छ नि, त्यसले भोग्नेले भोगिरहेछ। यो नआउँदै गर्दाखेरि सिङ्गो लोकतान्त्रिक पद्धतिले भोगेको आलोचना भोगिरहेछ, नागरिक पङ्क्तिमा उब्जिने प्रश्न उब्जिरहेछ, हाम्रो योग्यतामाथि औँला ठडाइराखिएको अवस्था छ। त्यसैले एउटा विधिको प्रक्रिया बनाऊ, त्यसले हामीलाई यसलाई पास गर्ने कुरो पनि सजिलो हुन्छ। अनि अर्को पनि के सजिलो हुन्छ भने अस्ति हाम्रो सभापति, यो समितिको सभापति र म एउटा बिहेमा भेट्यौँ, अनि मैले ठट्टा गर्दै सोधेँ, अरूको बिहेमा त आइरहनु भएको छ, आफ्नै बिहेमा निम्तो कहिले गर्नुहुन्छ भनेको विधेयकहरूको ताती छ, यो नसकी गर्ने अवस्था छैन भन्नुभयो। त्यसकारण यसलाई अलिकति सभापतिलाई ध्यान आकर्षण गराएँ, यसलाई पनि छिटो गरौँ, उता पनि यसलाई पनि छिटो गरौँ, त्यता पनि अब बिहे गर्ने उमेर हुन लागिसक्यो, उता पनि छिटो गरौँ, त्यति भए चाहिँ यता पनि छिटो गरौँ, उता पनि छिटो गरौँ। धन्यवाद।
बहुमत पुर्याउँछ, त्यसले सरकार बनाउँछ। समितिमा नि बहुमत पुग्यो भने निर्णय त गर्छ त, समिति त रोकिँदैन नि। म आउन सकिनँ अनि किन भएन भनेर मैले भन्न मिल्दैन होइन। अन्तिम उपाय त त्यही नै हो। त्यसो हुँदाखेरि अब मलाई के लाग्छ भने यो विधेयकमा हामी यहाँ भएनौँ होला, हामीले यति छलफल गऱ्यौँ नि, लोकसेवालाई ल्याएर लोकसेवाको हाम्रो आफ्नो कुरा मात्र होइन, लोकसेवालाई सुनेको छौँ, अख्तियारको कुरा सुनेको छौँ, सारा ल्याएर यो त टाइम त हाम्रो छलफलमा गयो। अनि यहीँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैले लेख्नु भएको छ यसरी विधेयक अड्काएर तिमीहरूले चाहिँ होइन कान्तिपुरले लेखाएको छ, नागरिकले लेखाएको छ, अन्नपूर्णले लेखाको छ, मानि हामीहरू चाहिँ नालायक भयौँ, हामीले चाहिँ कामै गरेनौँ भन्ने, यो संसदले कामै गरेन भन्ने कुरा भइरहेछ। यो त कुनै सरकार विशेषको होइन नि, हाम्रो दायित्व त हामीले पुरा गर्नु पर्यो। अब विधेयकको कुरा जहाँसम्म म भन्छु भन्दाखेरि विधेयक कम्प्लिट छ 100% भन्ने त कहिले पनि हुँदैन।
विधेयक अहिले हामीले क्षमताले भ्याएसम्म यसलाई राम्रो बनाउने हो, त्यसमा रिफर्म र संशोधनका कुराहरू फेरि बाँकी रहन्छ।
म होइन अन्य गरेको बोल्नलाई हो।
त्यसैले अझ अब आजै सबै साथीहरूको हार्ड एन्ड फास्ट नगरौँ भन्ने हो भने नगरौँ, यसमा कुरा आउँछ। तर मोटामोटी तपाईँहरूले भन्नुहोस्, यो पास गरेनौँ भने यो हाम्रो कार्यकालभरि अहिले हाम्रो बुद्धिमानजीले भने जस्तो सम्भव छ। त्यसैले सच्याएर ल्याउँ भन्ने बुद्धिमानजी अर्को विधेयक ल्याए पनि त्यसमा पनि कमी कमजोरी देखिन्छ। किन भन्दाखेरि जस्तो 5 वर्ष अगाडि आइटीको आवश्यकता यति फिल भएको थिएन, अब चाहिँ हामी सबैले भन्यौँ नि आइटीलाई सम्बोधन गर, एडमिनिस्ट्रेटिभ सर्भिसमा IT सर्भिसलाई तिमीले चाहिँ सम्बोधन गर्न सकेनौ भने अबको एडमिनिस्ट्रेसन अगाडि बढ्दैन भन्ने फिल त हामीलाई भयो नि। त्यसैले रिफर्म गर्ने, सुधार गर्ने, परिवर्तन गर्ने भन्ने कुरा एउटा निरन्तरको कुरा हो, चलिरहन्छ। अहिले हामीले भ्याएसम्म यसलाई राम्रो बनाउने हो, 5 वर्षपछि यसमा कमीहरू देखिन्छन्, फेरि अर्को सरकारले जसको सरकार हुन्छ उसले आवश्यकता अनुसार ल्याउँछ। त्यसैले त्यो ढङ्गले अगाडि बढौँ। अब साथीहरू अहिले यो आज नगरौँ भन्नुहुन्छ भने ठिक छ, नगरौँ, तर हामीमाथि चाहिँ आज पनि 3 घन्टा छ, एउटा दफा पास गर्दैनौँ भन्ने त पार्नु भएन।
त अस्ति त एकै दिन 3टा विधेयक त त्यहाँ प्रस्तुत भयो, त्यो यही समिति आउनुपर्ने छ, हाम्रो आफ्नै काम बाँकी छ। अब मेरो अलिकति चाहिँ गम्भीर ढङ्गले राख्न खोजेको एउटा विषयवस्तु यो हो। अर्को सँगसँगै चाहिँ नअल्मलिएर बसेको पनि अख्तियार त त्यो त्यत्तिकै बसिरहेछ, सधैँ त्यसले 76 साल र 78 साल भने भने छ। यो चाहिँ के हो? यो चाहिँ टुङ्ग्याउनु पर्यो। यो टुङ्ग्याउँदै लैजाने जुन विषयवस्तु छ, मैले अलिकति कुरा राख्न खोजेको एउटा यो हो। अब अर्को जहाँसम्म प्रक्रियाको बारेमा हो, विश्वप्रकाश मान्यले भनेको जस्तै मेरो पनि के भनाइ छ भने अब जुन जुन यहाँ छलफल भएर टुङ्ग्याउँछन् टुङ्ग्याउँदै जाउँ, धेरै गर्छन्, त्यसपछि बाँकी रहेका विषयवस्तुहरूमा चाहिँ फेरि त्यसलाई लिएर गएर छिटो गर्ने विधि चाहिँ सबभन्दा सजिलो विधि चाहिँ त्यही हो जस्तो लाग्छ। त्यसो गरेर मात्रै जान सकिन्छ। तर अब यसो गर्दा चाहिँ के गर्नु पर्यो भने हाम्रो त समितिको बैठकै भएन, समितिको बैठकै भएन नि त हाम्रो त। यस कारणले बैठकलाई चाहिँ निरन्तर लैजाने बारेमा चाहिँ सोचौँ र चाहिँ बरु बिहान बेलुका अब के गरेर पनि अब चाहिँ मेहनत गरौँ।
तपाईँले राख्नुहोस् कि तपाईँले राख्नुहोस् न, पछि रिपोर्ट प्रस्ताव त्यो पास हो दुईवटा गरेको छलफल गरिरहेको बेलामा।
देशको लागि त हामीलाई जनताले चुनेर पठाएका छन्, हामीले चाहिँ मेहनत गर्नै पर्छ। मैले अहिले राख्ने कुरा यत्तिकै हो। यहाँसम्म आएकोमा चाहिँ त्यो स्वास्थ्य र चाहिँ यसको बारेमा के हुने हो, म सरकारको चाहिँ यसलाई एकीकृत गर्न सकिन्छ कि सकिँदैन, सम्भव हुन्छ कि हुँदैन, यसमा कसरी मिलाउन सकिन्छ, एउटा उपाय ल्याउनको लागि चाहिँ म आग्रह गर्दछु। धन्यवाद।
यसमा सर चाहिँ अब।
बहु के अरे ऊ हुँदैन, दलीय हुँदैन भन्ने राम्रै थाहा छ। हामी पनि यो कपाल यत्तिकै फुल्या होइन, राजनीतिक नै गरेर फुल्या हो। यो कुरा चाहिँ मनन गरिदिनुहोस् भन्ने कुरा मैले यहाँ राखेँ। अर्को कुरा के हो भने यतिका चाहिँ विषय हामीले असहमत जनाउँदा जनाउँदै पनि तपाईँहरूले पासै आजै गर्नुपर्छ भन्नुहुन्छ भने पास गर्नु होला, ठिक छ त। तर आज एक दिन अड्काएर अथवा अर्को बैठकमा चाहिँ हामी सरसल्लाह गरेर चाहिँ गरौँ। यति समस्या आइरहेको छ, स्वास्थ्यको पनि यहाँ सङ्घीय कर्मचारीको पनि यस्तो आइरहेको छ भने किन जबरजस्ती गरेर अहिले गर्नुपर्ने के हो? यतिका दिन बैठक तपाईँले किन सार्दै ल्याउनु भयो? हामी बैठकको लागि पर्खँदा पर्खँदै पनि बैठक नराख्ने, तर अहिले नै यति बेला नै तपाईँहरूले पास आजै गर्नुपर्छ भने गर्नुहोस्, के छ त? त्यो त अधिकार त छँदैछ त। तर यसरी चाहिँ जस्तो किसिमले सरकारी के अरे सत्तापक्षका साथीहरूले यसरी जुन विषय राख्दै हुनुहुन्छ यो हामी माथिको अन्याय हो, यो भन्नै पर्छ। सैद्धान्तिक रूपमा चाहिँ के अरे दलीय छैन भन्दा पनि यसरी हाम्रो असहमति हुँदा हुँदै अर्को बैठकमा गरौँ भन्दा भन्दा पनि तपाईँले पास गर्नुहोस्, के भयो त? तर यहाँ सुन्नुहोला, दुईटा विषय जस्तै स्वास्थ्यमा त्यसैमा राखौँ भन्ने छ, हाम्रो संसदको पनि कति अन्याय छ नि त, त्यो अन्याय छ हामीलाई भनेर हुँदा हुँदै पनि अझै गर्नुपर्छ भन्ने हो भने त कुनै छैन त, त्यो त छँदैछ। बहुमत र अल्पमत त कसैले जानेकै छ त, अल्प बहुमतले चाहिँ के अरे पारित गरेर लान्छ। तर यो त होइन होला नि त, समितिमा त सर्वसम्मत गरौँ नि त, फेरि हामीले पनि त्यो गर्ने दिन त फेरि आउला नि त। किन यस्तो कुरा गर्नुहुन्छ क्या तपाईँहरू? यो विषय नपढाउँ पनि, यसरी चाहिँ यो चाहिँ दलीय होइन भनेर नपढाउँ पनि, अनि सहमतिमा जाउँ भन्ने मेरो चाहिँ विषय रहन्छ। यति हो।
राजेन्द्र पाण्डे।
कपाल त्यसै फुल्यो।
सकेसम्म नबोलौँ भन्ने लाग्यो हो है। अब तर पनि अब म धेरै छलफल भइसकेपछि वास्तवमा एउटै छलफललाई होइन पटक पटक गर्नुभन्दा मलाई लागेको कुरो के भन्दाखेरि सामान्यतः यो समूहको सन्दर्भमा धेरै विवाद भए जस्तो होइन मलाई लागेन है, त्यस्तो विमति पनि लागेन। मात्रै अब त्यो होइन स्वास्थ्य सेवा र त्यो दुईटाको सवालमा रह्यो। त्यसो भए हुनाले यो जति छ यसलाई चाहिँ अब सहमतिकै कुरा होइन, यसलाई यो विषयमा फेरि छलफल नगरौँ र यो त्यो दुईटाको विषयमा चाहिँ होइन मात्रै छलफल गर्ने भनेर चाहिँ त्यसै राखौँ। यसलाई चाहिँ पास गरेर जाँदाखेरि राम्रो हुन्छ। त्यसको निम्ति अर्को दिन छलफल गर्ने भनेर भन्यौँ भने होइन सहज हुन्छ भन्ने मलाई लाग्छ।
भइसक्यो
निम्तोभन्दा पहिला विधेयकको निम्तोमा माननीय विश्व प्रकाशजीको दैनिक उपस्थितिका लागि आग्रह गर्दछु।
यसमा चाहिँ मैले टुङ्ग्याइहालेँ, मैले फेरि भन्छु।
उठेका धेरै विषयहरूको सन्दर्भमा छलफल भइरहेको छ, श्रीमान सचिवज्यूहरूले पनि भनिराख्नु भएकै छ। म चाहिँ धेरै कुरा गर्दिनँ। यो अहिले हामीले विधेयक ल्याउँदै गर्दा अहिले जे व्यवस्था छ त्यसमा एउटा थपिएको विषय भनेको सूचना प्रविधि सेवाको विषय चाहिँ थपिएको र त्यसको ब्याकग्राउन्डमा जाँदा हामीले 2049 सालमा निजामती सेवा ऐन ल्याउँदा संसद सेवा र स्वास्थ्य सेवालाई पनि निजामती सेवाकै सेवा निजामती सेवा ऐनकै परिधिभित्र हुने गरी एउटा सेवा बनाएरै ल्याएको हो। 2049 सालको ऐन हामीले हेऱ्यौँ भने स्वास्थ्य सेवा र संसद सेवा पनि त्यसमा थियो। तर 53 सालमा हामीले नेपाल स्वास्थ्य सेवा ऐन जारी गरियो र त्यसले चाहिँ स्वास्थ्य सेवाका कर्मचारीहरूको वृत्ति विकास, सेवा प्रवाहमा उहाँहरूको भूमिका लगायतका विषयहरूले उहाँहरूलाई प्रदान गरिने सुविधा र उहाँहरूको वृत्ति पथलाई चाहिँ छुट्टै किसिमले व्यवस्थापन गर्नुपर्छ। यो निजामती सेवाको श्रेणीगत व्यवस्थाबाट त्यो विषय चाहिँ सम्बोधन हुन सकेन भन्ने हिसाबले 53 सालमा छुट्याएर हामीले नेपाल स्वास्थ्य सेवा चाहिँ बनाइयो र त्यही ऐनले चाहिँ यहाँ निजामती सेवाको स्वास्थ्य सेवालाई चाहिँ यो ऐनबाट झिकियो र छुट्टै ऐनको रूपमा गाइड गर्यो। र स्वास्थ्य सेवाको कुरो गर्दा हामीले त्यसमा तहगत प्रणालीको अवलम्बन गरेका छौँ र त्यसको तह वृद्धि लगायतको विषयमा छुट्टै प्रबन्ध गरिएको छ। हालाकि अहिले हामीले निजामती सेवा ऐन ल्याउँदा पनि केही तहका विषयहरू यसमा पनि सम्बोधन गर्न खोजिएको छ, तर स्वास्थ्य सेवाको तहगत व्यवस्था र हामीले अहिले निजामती सेवा ऐनमा प्रस्ताव गर्न खोजिएको तहगत व्यवस्थाको चाहिँ केही अन्तर्भूत चाहिँ फरक छ। र हामीले यो कोसिस पनि गरेको स्वास्थ्य सेवा ऐनलाई निजामती सेवा ऐनकै परिधिभित्र ल्याएर यही ऐनमै समेट्ने प्रयत्न पनि गरेको। अघिल्लोचोटि संसदमै आएको विधेयक हामीले हेऱ्यौँ भने स्वास्थ्य सेवालाई पनि यो ऐनभित्रै समेटेर ल्याइएको अवस्था पनि थियो। तर त्यो अवस्थामा निजामती सेवा विधेयक पारित हुन सकेन र पछाडि सरकारले फिर्ता लिएर छलफल हुँदै गर्दा चाहिँ स्वास्थ्य सेवाका वृत्ति विकासका विषयहरू र हामीले अहिले गर्दै गरेका यो विधेयकमा व्यवस्था गरिएका वृत्ति विकासका व्यवस्थाहरू चाहिँ फरक हुने रहेछन्। तह वृद्धिको विषयदेखि लिएर अरू विषयहरूको व्यवस्था गर्दा पनि स्वास्थ्य सेवाका लागि हामीले कतिपय विषयहरू चाहिँ अलग गर्नुपर्ने हुँदा छुट्टै परिच्छेदमा स्वास्थ्य सेवाका विषयहरू पनि सम्बोधन गरेर जाने कि भन्ने मोडलमा पनि छलफल भयो। तर त्यसमा पनि उहाँहरूको सरोकारवालाहरूको चासो, सरोकारका विषयहरू पनि पटक पटक आउँदा चाहिँ त्यो कारणले पनि यो निजामती विधेयकका विषयहरू चाहिँ अगाडि नबढ्ने अवस्था हुन्छ। यो मार्गदर्शक ऐन निजामती सेवा ऐन नै हो। यसलाई चाहिँ पहिले चाहिँ निजामती सेवा ऐनमा जे अहिले प्रबन्ध छ यसैका आधारमा जे जे सेवाहरू छन् त्यसलाई चाहिँ अगाडि बढाउँ र यो विधेयक पास गरिसके पछाडि स्वास्थ्य सेवामा केही सुधार गर्नुपर्ने भयो भने यसको आधारमा गरौँ। तर त्यसलाई मिसाउँदाखेरि चाहिँ निजामती सेवामै यो एउटै ऐनभित्र पनि वृत्ति विकासका अलग अलग व्यवस्था गरेर जाने कुरो चाहिँ उपयुक्त भएन। त्यसैले स्वास्थ्य सेवालाई अलग नै गर्नुपर्छ भनेर दोस्रोचोटि चाहिँ नेपाल सरकारले यो विधेयक लिएर आउँदाखेरि स्वास्थ्य सेवालाई यसबाट अलग गरेर ल्याएको हो। त्यो हिसाबले हामीले मिसाउने हो भने फेरि धेरै त्यस्तै खालका होमवर्क गर्नुपर्ने, सरोकारवालाहरूको सरोकारका विषयहरू चाहिँ धेरै आउने, त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्न चाहिँ कठिनाइ हुन्छ होला भन्ने लाग्छ त्यो हिसाबले हेर्दा। र अर्को चाहिँ संसद सेवाको विषय छ, त्यो पनि हामीले मैले अघि नै पनि भने 2049 सालको निजामती सेवा ऐन आउँदाखेरि संसद सेवा निजामती सेवा ऐनकै पार्टको रूपमा एउटा सेवाको रूपमा नै रहेको थियो। तर अब हामीले 58 सालमा यसको लागि छुट्टै ऐन लिएर आयौँ। संसदको स्वायत्तताको लागि नियमावली बनाउने अधिकार पनि नेपाल सरकारलाई नभएर यहीँ एउटा ऐनले नै एउटा संयन्त्र बनाएको छ। नियमावली पनि यहीँको त्यो समितिले नै नियमावली बनाएर चाहिँ कार्यान्वयन हुने खालको व्यवस्था छ। त्यो हिसाबले पनि संसदको स्वायत्तताको लागि निजामती सेवा ऐनको भित्र नराखेर छुट्टै ऐन लिएर आउने र यो ऐन लिएर आउँदाखेरि निजामती सेवा ऐनबाट छुट्याएर ल्याउँदा के पनि प्रबन्ध गरिएको थियो भने यो ऐन निजामती सेवा ऐन अन्तर्गतको कर्मचारीहरूलाई छुट्टै ऐन अन्तर्गतको कर्मचारी बनाउँदाखेरि चाहिँ केही एउटा अप्सन दिएको थियो। त्यतिखेर के गरियो भने त्यही पदमा चाहिँ जान चाहनेलाई अप्सन दिएर प्रशासन सेवामा चाहिँ उता चाहिँ सेवा परिवर्तन गराउने र यहीँ जो बस्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एक श्रेणी माथिको पदमा बढुवा दिएर चाहिँ यहाँ राख्ने प्रबन्ध गरिएको थियो। त्यो किसिमले नै कार्यान्वयन भएको। अघि सचिवजीले भन्नुभयो जस्तो त्यो जुन हिसाबले यो ऐनबाट छुट्याएर अर्को ऐन बनाएर यो कार्यान्वयन गरिरहेको छ, त्यसको जुन उद्देश्यबाट गरिएको त्यो उद्देश्य चाहिँ अहिले पनि फरक परेको छ जस्तो लाग्दैन। त्यो हिसाबले पनि हामीले कुन उद्देश्यले छुट्याइयो र अहिले हामीले जोडाउनलाई के आधारभूत परिवर्तन भयो भन्ने विषयलाई पनि विचार गरेर मात्रै यो विषयमा चाहिँ निर्कुल गर्नुपर्छ होला भन्ने लाग्छ। अब जहाँसम्म इन्जिनियरिङ विषयको कुरा छ, इन्जिनियरिङको मान्यज्यूले कुरा गर्नुभएको यो एउटा उपसमूहको रूपमा अहिले समूहीकृत भएको छ र त्यसमा चाहिँ अहिले कस्तो छ भने सहसचिवसम्म पनि उपसमूहकै हिसाबले वृत्ति विकासको व्यवस्था गरिएको छ। अब सिभिल समूहभित्र राखेर एउटा साँघुरो घेराभित्र राखियो भन्ने हिसाबले गर्ने भने हामी नियमावली बनाउँदा नेपाल सरकारले सेवा सञ्चालन गर्ने, यी विभिन्न सेवा सञ्चालन गर्ने छुट्टै हामीले नियमावली पनि बनाउँछौँ, यसको छुट्टै नियमावली पनि बनाउँछौँ र सेवा सञ्चालनको लागि चाहिँ सम्बन्धित मन्त्रालयहरू हुन्छन्, सबै सेवा सञ्चालन गर्ने मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेरै कुन सेवाभित्र कुन समूहहरू बनाउने, उपसमूहहरू बनाउने भन्ने विषय कोअर्डिनेसन गरेरै नियमावली बनाइन्छ। त्यतिखेर हामीले आवश्यक पर्यो भने त आर्किटेक्ट चाहिँ उपसमूह छ सिभिल अन्तर्गतको, त्यसलाई हामीले छुट्टै समूह इन्जिनियरिङ सेवाभित्रको छुट्टै समूहमा बनाएर लान सकिने अप्सन चाहिँ रहन्छ। त्यो हिसाबले चाहिँ हेर्न सकिने ठाउँ नै छँदैछ। र अरू कुरा त यो विविध सेवाका केही पदहरूलाई चाहिँ सूचना प्रविधि सेवामा ल्याउने विषय सचिवले पनि भनिसक्नु भएको छ। हामीले विभिन्न सेवाहरूको निजामती सेवा ऐनमा व्यवस्था गरेका छौँ र ती सेवाहरूमा नअट्ने केही पदहरू छन् भने विविध सेवा भनेर विभिन्न पदहरूलाई त्यो अरू कुनै पनि सेवामा नपर्ने तर निजामती सेवामा तत्काल आवश्यक पर्ने खालका कुनै पदहरू भयो भने हामीले विविध सेवा भनेर चाहिँ त्यसमा राखिरहेका छौँ। त्यो अवस्थामा सूचना प्रविधिको लागि छुट्टै सेवा आवश्यक पर्छ भन्ने ठानिएको थिएन, तर समयक्रमले कम्प्युटरका पदहरू अथवा अरू पदहरू चाहिँ आए, त्योलाई चाहिँ तत्काल हामीले विविध सेवा अन्तर्गत सम्बोधन गरिएको थियो। र तर अहिलेको अवस्थामा हजुरहरूले अस्ति प्रस्तावनामा पनि थपिसक्नु भएको छ, प्रविधि मैत्री बनाउनको हिसाबले पनि यो सूचना प्रविधि मैत्रीत्व जोडिएर आउँछ।
ठिक छ, ठिक छ,
त्यो हुँदाखेरि छुट्टै सेवा बनाउनुपर्छ र विविध सेवा अन्तर्गत रहेका ती छरिएका विभिन्न पदहरू छन्, त्यो अहिले हामीले ऐनमा नै उल्लेख गर्न उपयुक्त हुन्न।
कुरो ठिक
त्यो विविध सेवा अन्तर्गत कम्प्युटरसँग जोडिएका जे जे पदहरू छन् ती चाहिँ सूचना प्रविधि सेवामा लिएर आउँछौँ भनेर नियमावलीबाट तोकेर ल्याउँछौँ भन्ने व्यवस्था गरिएको मैले यति ब्याकग्राउन्ड भने। धन्यवाद।
ठिक छ। बाँकी अहिले रहेको विविध सेवामा त त्यही रहने भयो।